नायक पलशाहले सामाजिक सञ्जाल फेसबुक मार्फत एक अत्यन्तै भावुक शोक सन्देश व्यक्त गरेका छन्। उनले आफ्नो पोस्टमा दुखद खबर, हार्दिक श्रद्धाञ्जली दिनेशजी, वैकुण्ठ यात्रा सहज रहोस् भन्दै दिवंगत दिनेशप्रति गहिरो संवेदना प्रकट गरेका छन्। पलशाहको यस पोस्टपछि कमेन्ट सेक्सनमा उनका प्रशंसक, शुभेच्छुक तथा चलचित्रकर्मीहरूले पनि श्रद्धाञ्जली र संवेदना सन्देश व्यक्त गरिरहेका छन्। यसैबीच नायक पलशाहको अभिनय रहेको चलचित्र आबाट आमा हाल नेपालभरका सिनेमा हलहरूमा प्रदर्शन भइरहेको छ। चलचित्र रिलिज भएसँगै दर्शकहरूको उल्लेखनीय उपस्थिति देखिएको छ भने फिल्म हेर्ने अधिकांश दर्शकहरूले चलचित्रलाई अत्यन्तै भावुक, मन छुने र उत्कृष्ट प्रतिक्रिया दिएका छन्। विशेष गरी पलशाहको अभिनयलाई दर्शकहरूले खुलेर प्रशंसा गरिरहेका छन्। धेरै दर्शकहरूको भनाइमा पलशाहको अभिनयले आमाप्रतिको माया, पीडा र समर्पणलाई निकै वास्तविक र गहिरो रूपमा प्रस्तुत गरेका छन्। हिजो मात्रै एकजना वृद्ध आमाले चलचित्र हेरेपछि भावुक हुँदै नायक पलशाहलाई अँगालो हालेकी थिइन्। चलचित्रले आफ्नो मन अत्यन्तै छोएको बताउँदै उनी हलमै आँसु झार्दै भावुक बनेकी थिइन्। उक्त दृश्यले उपस्थित सबैलाई भावुक बनाएको थियो। त्यस क्रममा पलशाहले ती आमालाई सम्मानसहित तपाईहरूको आशीर्वाद यसरी नै सधैँ पाइराखौँ है भन्दै कृतज्ञता व्यक्त गरेका थिए। यो क्षण सामाजिक सञ्जालमा पनि निकै भाइरल बनेको छ। चलचित्रको प्रभाव हलभित्र मात्र सीमित छैन। चलचित्र हेरेर हलबाट बाहिरिने धेरै दर्शकहरू आँखा रसाएको अवस्थामा देखिन्छन्। आमासँग जोडिएको कथावस्तु भएकाले हरेक उमेर समूहका दर्शक चलचित्रसँग भावनात्मक रूपमा जोडिएका छन्। आमा भन्ने शब्द आफैमा भावना भएकाले चलचित्रले सबैको मन छोएको देखिन्छ। दर्शकहरूका अनुसार चलचित्रले आमाको त्याग, सङ्घर्ष र निस्वार्थ माया अत्यन्तै सुन्दर ढङ्गले देखाइएको छ। यसै क्रममा चलचित्रका बिहाइन्ड the सिनहरू पनि सामाजिक सञ्जालहरूमा सार्वजनिक भइरहेका छन्। ती दृश्यहरूमा नायक पलशाह कठिन परिस्थितिमा अभिनय गरिरहेको देख्न सकिन्छ। यी दृश्यहरूले अभिनय कति कठिन र मेहनतपूर्ण पेसा हो भन्ने स्पष्ट देखाउँछ। अभिनेत्री विपना थापा र नायक पलशाह दुवैको अभिनयप्रतिको समर्पण र मेहनत ती दृश्यहरूबाट झल्किन्छ। दर्शक तथा चलचित्र प्रेमीहरूले बिहाइन्ड the scene हेरेपछि कलाकारहरूको अझ बढी सम्मान गर्न थालेका छन्। पलशाहको अभिनय रहेको फिल्म आबाट आमा केवल एउटा चलचित्र मात्र नभई आमाप्रतिको सम्मान, माया र भावनाको कथा हो। त्यसैले होला चलचित्र हेरेपछि धेरै दर्शकहरू आफ्नी आमालाई सम्झेर भावुक बनेका छन्। अन्त्यमा यदि तपाईँले पनि आबाट आमा चलचित्र हेर्नु भएको छ भने तपाईँलाई पनि फिल्म कस्तो लाग्यो, चलचित्रले तपाईँको मन छोयो कि छोएन, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा अवश्य गर्नुहोला।